हेलो हाई दर्शक नमस्ते, good afternoon. New day new भ्लगको साथमा फेरि पनि म तपाईँहरूको सामु अर्को एपिसोड लिएर आइसकेँ। र आजको भिडियो चाहिँ मैले साँझमा स्टार्ट गरिसकेको छु। मेरो बाइक बनाउन चाहिँ अस्ति नै दिएको है ग्यारेजमा, अनि म चाहिँ 3-4 दिनको फेरिमा जाँदैछु मेरो बाइक भएको ठाउँमा ग्यारेजमा। के कति बन्यो होइन, यतातिर सामान नपाउने भनेर चाहिँ तलतिरबाट झिकाउनु पर्ने भयो भनेर चाहिँ छोराएको थिएँ। अनि बनिसक्यो कि बनेको छैन कि म चाहिँ जाँदैछु। अब बनेको छ भने चाहिँ म लिएर आउँछु, अब बनेको छैन भने त फेरि के गर्नु होइन। र नयाँ साथीहरू चाहिँ जोडिँदै हुनुहुन्छ भने प्लिज don't forget subscribe. एक सब्सक्राइबको खाँचो छ मलाई, तपाईँहरूको एक सब्सक्राइबको चाहिँ निकै नै खाँचो छ है। ल अहिले चाहिँ पानी पऱ्यो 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 होइन, अनि मौसम चाहिँ यस्तो छ है। अहिले चाहिँ खुलिसकेको छ यतातिर चाहिँ। अनि पुरानो बस पार्क यता, अनि यता चाहिँ बाटो बन्द छ नि त। म जानुपर्ने चाहिँ पर हो होइन, परसम्म म जान्छु। अनि यता चाहिँ बाटो बन्द रहेछ, यहाँ उता चाहिँ रोड बन्दैछ, अनि पुरै निर्माण कार्य भइरहेछ। ल अब म चाहिँ यहाँ तल्लो रोड झर्नु छ, अनि यो बाटो झर्दैछु है। कहाँ पुग्दो रहेछ हेरौँ साथी हो, साथी सङ्गी हो। नगरपालिका, यो चाहिँ नगरपालिका अगाडि। यहाँनिर चाहिँ म यहाँनिर झरिसकेँ, अनि ल्याममा लाग्दैछु क्या यताउता। अब यहाँदेखि चाहिँ रोटै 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 रोड सजिलो हुन्छ नि त, सुई सुई जानु। कस्तो ल्याममा लाएर क्या। हप्सी हप्सी डन पुरै बाइकको अन्ध्रा केलाउँदै रहेछ क्या यहाँ चाहिँ साथीले।
तपाईँ फेरि आज भिडियो बनाउन कहाँदेखि फेरि
के हो यार, यहाँ त अन्ध्रा अन्ध्रा छ त यो त। मैले चाहिँ नगरपालिकालाई पनि बाई बाई गरिसकेँ, अगाडि बढ्दैछु यहाँबाट। म चाहिँ अगाडि बढ्न चाहन्छु।
होइन, सिट छ कि छैन हौ?
अनि
हामी पनि गोडा 3-4 एकजना छौँ। कहाँ एयरपोर्ट जाने? हामी अनि एयरपोर्ट त हो त, कहाँ जाने?
ल यहाँ चाहिँ न्यू पेट्रोल पम्प निर्माण हुन गइरहेको ठाउँ है यो चाहिँ। अब यहाँ चाहिँ भयो भने सजिलो हुन्छ कि यतातिरको बजारतिरको अब सबै मान्छेहरू तेल लाउनको लागि, अब पेट्रोल पम्पको तेल लाउनको लागि एक कोस घुमेर पानी ट्याङ्की भन्ने ठाउँ जानुपर्छ। अनि यहाँ नै चाहिँ निर्माण भएपछि चाहिँ सजिलो हुन्छ नि त। अब अलिकति भने पनि सुविधा, अलिकति भने पनि समयको बचत। आमा हिलो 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 हिलो, यो बाटो के हो, यो बाटो के हो यस्तो? बुचुरको मौसम त पानी परेपछि त धुम्म भइहाल्यो नि। कागलाई पनि उड्न मन लागेछ यही बेला। म चाहिँ यो बिच रोडमा आइपुगेको छु। यतातिर के थियो कुन्नि थाहा छैन अरे क्या। अहिले चाहिँ धेरै नै राम्रो भइसक्यो नि त, तर पानी आउँदा चाहिँ साह्रै खराब यार। पानी आएपछि त रोड त बिग्रि नै हाल्छ नि त, खतरा गरी बिग्रिन्छ। आमा हेर त यस्तो बिजोग चलिरहेको छ यहाँ। अब मेरो बाइकको हालत चाहिँ के छ है थाहा छैन, यसो हेर्दा चाहिँ बाहिरतिर लडेर आएको जस्तो छ। लास्ट टाइम यहाँ आइपुगिसकेछ क्या मेरो बाइक चाहिँ। यो हो मेरो बाइक चाहिँ पुरा यस्तो अवस्थामा छ है। 4-5 दिन भइसक्यो बनाउने भने खोइ अझै पनि बनेको छैन यार, के गर्नु खोजे हो। म यहाँनिर जान्छु ल। मैले 5 दिन भएको मेरो लास्टमा गाडी चाहिँ बाहिरतिर लडेर आएको छ सरकारहरूले। सिकाउनु हुँदैछ हाम्रो राजाले यहाँ हामीलाई। न हामी अब जति सिकायौँ हामीले घरमा फेर्ने कुरा हुँदैन, ल्याउनु न ग्यारेजै ल्याउनु पर्छ, गाह्रो छ हौ हामीलाई त।
सिकाइदिनु नमस्ते समस्ते छैन।
यता पनि हुँदैछ, मेरो चाहिँ बाहिर लडेर आएको छ ऊ पर हो। अनि मन कति दुख्छ होला त।
माथिको नोट कहाँ राख्यो?
ल हे बुधे भन्दैछ माथि, नट कहाँ राख अरे?
मेरो गोजीमा छ है।
अब चाहिँ फेरि म भोलि आउँछु। आज चाहिँ अब के गर्नु, बाइकै बाहिरतिर लडिरहेको छ, अनि बाइकको सिट यतातिर लडिरहेको छ, मेरो चाहिँ यता लडिरहेको छैन। मेरो बाइकको बिजोग चलिरहेको छ अरे।
के ल्याउनु भयो?
बुद्धेले पुरा यहाँ धुमधाम गरिरहेको छ। लु म गएँ सर, भोलि आउँदा पनि त्यसै बाहिर लडेर राख्नु। अनि यो अनुहारले म च्याप्टिन्जेल हान्छु। म 5 दिन भइसक्यो मेरो बाइक
यो छोपा त एकछिन ढक्कन कतिको छ त्यो तर
यो मान्छेले बनाएन मेरो बाइक। यो बाइक बनाएको 2 घन्टा भइसक्यो, अझै सकेको छैन। यहाँ म बसिरह। ल गएँ ल, भोलि आउँछु। भोलि म फेरि लडेर राख्नु बाहिर। ल म चाहिँ यहाँबाट फर्केँ। यहाँ चाहिँ धुँदै पुरा साथीले धोइ हानिरहेको छ, पुरा करेन आइरहेको छ, पानीमा आयो। इस हेर त आम्मा, यस्तो बिजोग नि हुन्छ त, यस्तो बिजोग। मेरो बाइकको बिजोग यस्तो हुन्छ त। ल गाइस, आजको भिडियो चाहिँ म यति नै राख्छु होइन, यहाँबाट म फर्किन्छु। बाइक बन्छ कि बन्दैन त्यो चाहिँ नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ है त। अब भोलि बाइक बन्छ कि बन्दैन म अर्को भिडियोमै तपाईँहरूलाई देखाउने छु। आजको भिडियोबाट म तपाईँहरूको माझबाट बिदा हुन्छु। Bye bye guys.